केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा।
संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार राजनीतिक संरचना र प्रशासनको मिलिमत्तोमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ।
सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ।
हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ।
मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनैतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने यो यथास्थिति परम्परागत राजनैतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेपछि यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउनेतर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडक।
म यहाँ काठमाडौँको एउटा समस्या, खास गरी मन्त्री क्वार्टरको समस्या एउटा राख्न चाहन्छु। मन्त्री क्वार्टरको जुन पर्खाल छ, सायद मन्त्रीज्यूहरूलाई पहिल्यैदेखि प्र्याक्टिस गराइराखेको छ कि जेलको पर्खालभन्दा ठुलो छ कि यस्तै पछि जेल जानु पर्ला भ्रष्टाचार गर्दाखेरि। म यो कुरा किन भन्न चाहन्छु भने त्यो पर्खालको दुनियाँको कुनै पनि मापदण्डमा त्यत्रो अग्लो पर्खाल हुँदैन जेल बाहेक। कारागारको पर्खाल हुन्छ कि ताकि कैदी नभागोस्, तर मन्त्रीहरू भागेर कहाँ जाने हो त्यसको लागि त्यत्रो अग्लो पर्खाल बनाएको छ, कम्तीमा 10 मिटरभन्दा अग्लो पर्खाल छ त्यो। त्यति मात्र होइन, त्यहाँ मन्त्री आवासको पश्चिमतर्फ 270 मिटर बाटो छ, किनकि म 20 वर्षदेखि त्यही बाटोमा मर्निङ वाक गरिराखेको हुन्छु, देखिराखेको छु। त्यसको चौडाइ 11 मिटर गर्ने संसदकै राष्ट्रिय सभाको दिगो विकास समितिले निर्णय गरेको छ 2078 11/16 को बुँदा नम्बर 9 मा। त्यो निर्णय पनि म सुनाइदिन चाहन्छु। ललितपुरको भैँसेपाटी स्थित सङ्घीय मान्य मन्त्रीहरू, प्रदेश प्रमुख मुख्यमन्त्रीहरू लगायतका आवासको हकमा निर्माण स्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकको लागि स्थानीयवासीको घर जग्गा सम्पत्ति हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी वाल कम्पाउन्ड निर्माण गर्ने नेपाल सरकार मार्फत सहरी विकास मन्त्रालयले निर्देशन गरिएको छ। सरकारसँग त देशको कानुन व्यवस्था मेन्टेन हुँदैन। हिजो जम्मा 100 पुलिस टियर ग्यासदेखि लिएर आर्म्सहरू लिएर त्यहाँ पुगेको थियो। संयोगले त्यो माननीय तोसमा कार्कीको निर्वाचन क्षेत्र हो, म त्यहाँको बासिन्दा हुँ, अस्थायी बासिन्दा हुँ, त्यो हामी त्यसको आइविटनेस हो। यो मन्त्रीजीहरू गर्न के चाहेको, सरकारले गर्न के चाहेको कि पुलिस लगाएर त्यहाँको स्थानीय बासिन्दालाई आतङ्कित पार्ने, त्यहाँ बाटो 6 मिटर, जबकि त्यो पोइन्ट कस्तो पोइन्ट हो भने त्यहीँ उतापट्टि चौहारको ड्राई पोर्ट छ, त्यहीँ फास्ट ट्र्याकको इन्ड पोइन्ट आउनेवाला छ। त्यहाँ छ अहिले बनाउन खोजेको कति, आज मैले सोधेँ त्यहाँको सहरी विकासको मन्त्रालयको डिजीलाई, उसले के भन्छ कि होइन हामी त 6 मिटर मात्र बनाउँछौँ, 6 मिटरमा त के हुन्छ, 1 मिटर यतापट्टि 1 मिटर यतापट्टि 4 मिटरको बाटो हुन्छ। कि 4 मिटर बाटोमा मन्त्रीजी त्यहाँ रात दिन त्यो तस्करदेखि माफिया त्यत्रो गाडी लिएर आउँछ, त्यो पार्किङ कहाँ गर्ला, मान्छेको चल्ने कहाँ? त्यस कारणले त्यो बाटो 11 मिटर कायम गरौँ। तेस्रो कुरा, सरकार त सुरुदेखि, सरकार त जसले पनि बल मिच्याइ गर्छ, त्यो वास्तवमा संसद आवासको जग्गा थियो, संसद सचिवालयको जग्गा थियो। कुन सभामुखजीले के मिलीभगतले गरेको त्यो सरकारलाई पास गरिदिएको? संसदको जग्गा सरकारलाई दिन मिल्छ? संसद आवास योजनाको लागि सुरुमा छुट्याइएको जग्गा हो, अहिले पनि लाल पूर्जा संसद सचिवालयको नाउँमा। त्यसलाई बल मिल्छ, किनकि मन्त्रीहरूले जे गर्न छुट्छ, जति लुटे पनि छुट्छ, जस्तो घर बनाए पनि छुट्छ, जस्तो पर्खाल बनाए पनि छुट्छ, जनतालाई जति गोली ठोके पनि छुट्छ। एउटा बाटो बनाउनुलाई त्यहाँ 11 मिटर कि अहिले हामी कुन 21वीं शताब्दीमा बसिरहेछौँ, त्यहाँ बाटो चढाउनु पर्यो। एक त काठमाडौँ त्यतिकै अस्तव्यस्त सहर हो, त्यहाँ कहीँ पनि प्लानिङ छैन, जहाँ छ त्यहाँ पनि सरकारले भन्छ।
माननीय सदस्य, आफ्नो समय सकिएको छ।
म सघाउँछु, 30 सेकेन्डमा सघाउँछु। त्यस कारणले त्यो 11 मिटर बाटो कायम होस्।
त्यो भएका मन्त्रीहरूको घुसकाण्डका अडियोहरू बाहिर आएर पुष्टि भइसक्दाखेरि राजीनामा माग्दा पनि सुनवाई हुँदैन। यो व्यथितिको क्रम यति मात्रै छैन। म एउटा अनौठो घटना सामान्यज्यू मार्फत संसदलाई जानकारी गराउन चाहन्छु। टेरामक्स प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ। यो यही संसदले सार्वजनिक पद चाहिँ निलम्बन गरेको हो। सरकारी कार्यक्रममा निलम्बनमा परेका र कानुनी रूपमा मुद्दा समेत लागेका व्यक्तिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर राख्नु भनेको यो संसदको समेत अवमूल्यन हो। साथै शासन प्रणाली, नैतिकता र जनविश्वासको माथि ठुलो हमला समेत हो। म त्यसैले गृह मन्त्रालयको यसका बारेमा आधिकारिक धारणा के हो जान्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिल्लाको प्रतिनिधि समेत हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको मुद्दा दर्ता गरेको हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, हेलो सरकार, सरकारको समेत सबैको ध्यान आकर्षण गर्न चाहन्छु र जवाब समेत माग्न चाहन्छु। सम्माननीय सभामुख महोदय, असार 24 गते रसुवामा आएको बाढीको पीडा अझै कायमै छ। 203 जना नागरिकहरूलाई तातो पानीको नाकाबाट यता ल्याउने व्यवस्था मिलेको छ। यसका लागि सरकारलाई र महावाणिज्य दूतावासको कार्यालय ल्हासालाई धन्यवाद दिन चाहन्छु। 550वटा मालवाहक गाडीहरू मालवाहक सामानसहित अहिले रसुवाको केरोङको चिनिया भूभागमा अलपत्र छन्। तिनलाई उताबाट ल्याउन नसकिने ट्राफिक जामको स्थिति छ। तातो पानीपट्टिको बाटोमा सिधा यता ल्याउन सकिँदैन। यही सिजनमा त्यो सामान ल्याएन भने सबै व्यापारीहरू सडकमा जाने खतरा छ। त्यसैले यसलाई विशेष चासोका साथ।